हेलो नमस्कार, खामरी म सेवारो टास्तिले फ्याफुलो मसी अभिवादन भन्दै सबैलाई मेरो च्यानलमा स्वागत गर्दछु। आज चाहिँ सन्डे हो। सो सन्डेको दिन चाहिँ हाम्रो घरमा अलिकति रस नै हुन्छ, किनभने चर्चको टाइम हुन्छ। सो घरको काम पनि सक्नु पऱ्यो, वरपर बाजेलाई बाबालाई पनि आज नुहाइदिनुपर्छ। Sunday once in a week मात्रै नुहाउनुहुन्छ, बिचरा बुढो मान्छे सक्नुहुन्न सधैँ नुहाउनु। So once in a week Sunday चाहिँ एभ्री सन्डे उहाँ नुहाउनुहुन्छ। सो काम थुप्रै छ है, तपाईँहरूलाई देखाउँदै जानेछु कि पछि। आज चाहिँ सन्डे हो र सन्डेको दिन चाहिँ बाजेलाई नुहाउने पालो। बुढो मान्छे सधैँ नुहाउन सक्नुहुन्न, once in a week Sunday चाहिँ एकै सन्डे नुहाउनुहुन्छ। सो सन्डे चाहिँ बाजेलाई नुहाइ धुवाइ गरिदिनुपर्छ। सन्डे मात्रै हो है बाजेको नुहाउने चाहिँ, हप्तामा एकपल्ट मात्रै। तेल लाएर त तपाईँको त यस्तो मसाजको तेल लाउनुहुन्छ, त्यही भएर त्यो उयो मालिसको तेलहरू लाउँछ नि त तपाईँले, त्यही भएर। साबुन ल्याउनु भयो?
साबुन।
मैले नि निमको साबुन ल्याइदिएको थिएँ नि, त्यसले नुहाउने।
मैले यसो
निमको साबुन छ नि, अहिले धुनु न, त्यो चप्पल म धोइदिन्छु। अहिले म धोइदिन्छु ल त्यो चप्पल। अब चाहिँ भिचभिच गर्दै निस्किँदैछु, सबै झार पलाएछ। यो पनि त यो मैले चाइनिज दुबो रोपेको हो। अब यसको त यसरी यो झार सो घरको छेउमा म चाहिँ यसरी रोप्छु बिउहरू, अलिअलि सब्जीहरू घरमा खानुको लागि। फल्दैछ बिउहरू। यो हेर्नु न, एक बोट मेरो डल्ले खुर्सानी छ, दामी फलेको छ, यो फल्दैछ डल्ले खुर्सानी। एउटा बोट छ तर पनि दामी फल्दैछ। अन्त यस्तो सानो खालको बिउ छ, अनि यो ठुलो बिउ, यसलाई चाहिँ काश्मिरी बिउ भन्छ नि, हामी चाहिँ यतातिर काश्मिरी बिउ भन्छ। यस्तो यो फल्दैछ। यो मेरो यो बोट चाहिँ नि लास्ट इयरै रोपेको हो मैले, सबै मरिसकेको थियो यो, तर मैले यसलाई फेरि पनि मल हालेर गर्दा बोट सबै नयाँ आयो। यो चाहिँ के हो भनेको एभोकाडोको त्यो खाएर क्या उयो राखेको थियो, अनि त्यसको त्यो उयो दाना अनि त्यो रोपेर यत्रो यत्रो भएको छ। यस्तो खालको बिउ पनि छ, यो सानो खालको बिउ पनि। बाँदरले बारीमा रोप्यो भने सबै खाइदिन्छ। सो यस्तो पटमा लगाएर यसरी घरकै छेउमा रोप्नुपर्छ, के गर्नु। यति चाहिँ मेरो प्लान्टहरू बिजनहरू राखेको, सेटमा राखेको। यो चाहिँ मेरो यति छ। यो चाहिँ मलाई उता टक्लिङबाट दिएको ल्याएको, यो चेक्राबाट बहिनीकोबाट ल्याएको। यो पनि प्लान्टहरू। यो चाहिँ मैले त्यो उसको फुलको बिजन छरेको थिएँ कि होइन, मजाले उम्रेछ। अब यसलाई चाहिँ रोप्नुपर्छ त्यसलाई चाहिँ। यो चाहिँ के हो भन्नु न, त्यो मसिनो खोइ के हो म जान्दिनँ, यस्तो मसिनो रातो रातो झुप्पा झुप्पा फुल्छ नि, हो त्यस्तो यो चाहिँ। सो अब हामी चाहिँ चर्च निस्केको है। कहाँ पो जाने काम छ फेरि, उसको माथि पनि जाने काम छ एकछिन चट्टा। ए हाम्रो चर्चको आना यता यता कुद्यो चर्चको नानीहरू हेर्नु न, हाम्रो चर्च भर्खर सकियो अब।
कहाँ जाने? कहाँ जाने?
आना आफ्टर चर्च अब म एकछिन पर घर जाँदैछु। घाम लाग्यो साह्रै आज चाहिँ, दिन राम्रै भयो। अब पानी मात्रै पर्दा फेरि लुगाफाटाहरू सुक्दैन है। घाम लाग्यो, दिन राम्रै भयो। छाता उठेर एकछिन घाम लाग्यो भने फेरि चर्को लाग्छ नि, फेरि लाग्यो भने चाहिँ डेन्जरै। अहिले चाहिँ म एकछिन पर घर गएको है। लु आइपुगेँ है, म चाहिँ आइपुगेँ। यहाँको चाहिँ भ्यू हेर्नु आजको यस्तो राम्रो भइरहेछ। आकाशहरू पनि राम्रो दामी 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 छ। यो चाहिँ यहाँ हेर्नु त, यो प्लान्टहरूले गर्दाखेरि घरहरूलाई कस्तो राम्रो देखिन्छ हो। यहाँ ठुलो छ, यो पनि कस्तो ठुलो भएको छ। यो चाहिँ एभोकाडोको रुख हो। यो फुल हेर्नु न, एन्थिनियम। यो चाहिँ कुन कलरको भन्नु त, मरुन, एकदम डार्क मरुन कलरमा छ हो। यहाँ चाहिँ प्लान्ट्सहरू चाहिँ यो कलर चाहिँ प्राय भेटिन्छ पिङ्क, तर यो मरुन चाहिँ हतपत भेटिँदैन है।
चियापत्ती टिप्यो, चियापत्ती टिपेँ, के भयो टिपेँ। त्यहाँदेखि त फोन गरेँ हो एकदिन त, किन रजतले मार्छ होला आएर, कहाँ मार्छ जान्दैन होला भन्यो। ए ल त भन्छ, मैले मारे पछि दिउँला फेरि टिपिकन अब बनाएर दिउँ भन्दा कता कता हो टिपेर दिनु परेछ हो।
यो पिङ्क कलरको व्हाइट पनि थियो त मेरो त, त्यस्तो त व्हाइट पनि थियो। त्यो तिमीले यो कलरको दिएको व्हाइटमा थियो नि त मेरोमा, व्हाइट पनि छ त फुलहरू। त्यो चाहिँ कुन चाहिँ? ए यस्तै हो, दिन त राम्रो भयो, सुन्दर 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 दिन आज। अब चाहिँ खाना पकाउने बेलुका टाइम भयो। आमालाई चाहिँ पुरा टमाटरको झोल खानु मन लाग्यो अरे, टमाटर र प्याजको त्यो बनाउनु लागेको। इस्कुस पाक्दैछ। म चाहिँ फेरि बर्थडेमा जानुपर्छ आज क्या, बर्थडेमा मिन्स भाइको छोराको बर्थडेमा प्रेयर गर्नुको लागि। बर्थडे खानु चाहिँ होइन, अब प्रेयर गर्नुको लागि। म त नानी त होइन बर्थडे खाने त, प्रेयर गर्नुको लागि जानुपर्छ। अब यहाँ घरमा खानापिना पकाएर चाहिँ जान्छु।
जसले प्रत्येक आत्मालाई पथभ्रष्ट बनाउँछ, कुबाटोमा लान्छन्, उनीहरूको अवस्थातिर लागि उनीहरूलाई त्यो सेल कन्ट्रोल। किनभने मानिसमा जसको उहाँले सेल्फ कन्ट्रोल जान्दैन, त्यो मानिस एकैछिनमा भत्केर जान्छ अनि ऊ प्रभुलाई प्यारो पर्छ। तर यिनीहरूलाई त्यो सिकाउनुहोस्, भ्रष्ट गर्नु हुँदैन, सठिक लिएर हिँडिरहने त्यो
ल ह्याप्पी बर्थडे।
उयो पड्काइदिनु न आन्टी, उयो ट्याङ्गै पड्काइदिनु न। हो त्यो घुमाउनु न, मुनिबाट यस्तो घुमाउनु न, उकालो पारेर हौ माइजू।
Happy birthday Alex. अब काट्यो
के हुँदैन त्यो फ्याफे गर्नु।
को बर्थडेको केक मिठाई खाँदै आनालाई देऊ, आनालाई। आना मिठी खाने? खाने मिठी? ऊ त के दिएन भनेर पो रिसाएको रहेछ त। आपा चाहिँ कहाँ अलग्गै बसेको हौ? आपा किन छुटेर बसेको? यता आऊ न, यता बस। आपा त छुटेको जस्तो छ त, हेर्न।
के खाऊ के अरे?
आना तिमी मिठी खानु, यता हेर त, यसो गरिदेऊ, हेलो भनिदेऊ, जोडले हेलो भनिदेऊ, म आन्ना भनिदेऊ।
आपाको आपाको आइडीबाट पनि मैले युट्युबमा उयो गरेको छु।
त्यत्रै हिँड्छु।
लु एलेक्सको ह्याप्पी बर्थडेको अब स्विट्स केकहरू खाएर कता गयो बर्थडे बोय त?
मिट्टी खायो।
भाग्यो त अन्त,
ए भाइ, ओ एलेक्स,
भाग्यो टाप।
ओइ
लास्टले भुतुक्क भइसक्यो, अब छर्दैन अब।
लाजै हुन्छ।
कस्तो लजाउँछ अब केटाहरू ठुलो भएपछि लाज मान्दैन अन्त।
हुँदैछ त्यो उयो पुरा।
हाम्रोहरू कस्तो थियो सानोमा भएपछि बर्थडे नमनाइकन कस्तो हुने हो। अहिले त बर्थडे भन्यो भने त नि उनीहरूलाई त विस मात्रै गर्नुपर्छ, केक भन्यो भने त लजाएर गर्छ अहिले त हो।
ल गरेको
अहिले त पुरा लजाउँछ अरे केटाकेटीहरू।
होइन, मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई प्रार्थना मात्रै
प्रे गर्नु पर्यो नि त, प्रार्थना त हो।
प्रार्थना मात्रै त हो मेन। एलेक्स ऊ हो।
जहाँ पिता भन्नु
अन्त उसको बहिनी चाहिँ यहाँ छ के, बहिनी पो केक खानु नपाएर केक काट्नु नपाएर ठुस्केर है आना।
के मिठाई हो
खोइ यता हेर्थ्यौ, हाई भनिदियो फेरि। आना यता हौ, यता हाई भनिदेऊ।
ऊ यहाँ यता हौ,
बर्थडे कसको हो आज?
दादाको एलेक्स दादा,
कसको बर्थडे हो?
दादाको
एलेक्स दादा भन् छिटो, दादाको बर्थडे भन्दै
एलेक्स दादाको बर्थडे भनिदेऊ। फुल्लिएर बसिरहेको रहेछ नि हौ, मिठाई पाएन भनेर।
लो बहिनी
Happy birthday to you.
यता नाम
Happy birthday, dear Anna. Happy birthday to you. अब उसको गरेन भने फेरि रिसाउँछ नि त। लु अब थप्पडी क्ल्याप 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 गरिदेऊ। यसो गर लु।
यहाँ दे, मलाई हामीलाई पनि दिएन, मलाई बर्थडे
आमाको अब आमाको लु। लु आमाको।
सो म चाहिँ अहिले बर्थडे सकेर खाना खाएर प्रेयरहरू सकेर घर आइसकेँ र आजको मेरो भिडियोलाई यही म एन्ड गर्न चाहन्छु र तपाईँलाई यही भन्न चाहन्छु।